रुकुम पश्चिमले अब भोलि खेल्नेछ एफएफसँग। त्यो हिसाबले पनि आजको यो अन्तिम अभ्यास रहनेछ क्वार्टर फाइनल अगाडिको लागि। त्यसपछि यात्राहरू अगाडि बढ्नेछन्। एफएफलाई जित्नुपर्ने हुन्छ सेमी फाइनलको लागि भने सेमी फाइनलको लागि आफ्नो यात्रा अगाडि बढाउनको लागि पनि एफएफले पनि प्रतिस्पर्धा गर्नेछ निकै रुकुम पश्चिमसँग। थापा, पवन थापाको प्राप्त आएको छ, खेल्न सक्नेछन् पक्कै पनि खेल्नुपर्छ टिमको लागि। रहनेछ, उनी पनि चल्नुपर्ने हुन्छ। तिनजना विदेशी खेलाडीहरू हामी देखिराखेका छौँ र अरू नेपाली टोलीहरूले पनि प्रतिस्पर्धाको लागि उत्कृष्ट खेल खेल्नुपर्ने हुन्छ। र त्यसै गरी विभागीय टोली, विभागीय टिम रहेको छ एफएफ, उनले पनि आफ्नो सङ्घर्ष, मेहनत, जीव ज्यान लगाउनेछ पक्कै पनि। र अगाडिको यात्रा, सेमी फाइनलको यात्रा कुन टिमले तय गर्छ र भोलि क्वार्टरबाट, नकआउटबाट, नकआउट चरणबाट को बाहिरिन्छ त हेर भने बाँकी नै छ। र आजसम्म 12 टिममा 4वटा टिम बाहिर सकेका छन्। भोलि 8 टिमले नकआउट फेस गर्नेछन् र 4 टिमले आफ्नो यात्रा अगाडि बढाउनुहुन्छ सेमी फाइनल भने। र अरू अपडेट हामी बेला बेला गर्नेछौँ। Thank you so much सबैजनालाई।